लेखजंगजी, डाक्टर साहब भन्दा रहेछन् सबैले होइन भैरवामा। ल बसौँ।
Thank you so much हजुर।
बिजी होइन त? अस्ति अब के न्युरो बायोलोजीकै कन्फरेन्स कि के थियो?
हजुर, न्युरो हामी स्ट्रोकको कन्फरेन्स थियो।
ए अँ, कहाँ कहाँ गइयो?
यो हामी चाहिँ लगभग 11वटा देशबाट चाहिँ सबै हजुर वर्ल्ड स्ट्रोक लिडर्सहरू नै आउनु भएको थियो, इन्क्लुडिङ वर्ल्ड स्ट्रोक अर्गनाइजेसनको प्रेसिडेन्ट पनि आउनु भएको थियो हजुर।
ए
त्यसपछि हाम्रो चाहिँ हाइडलबर्ग युनिभर्सिटीको हाम्रो पार्टनर्सहरू र चाहिँ हाम्रो अमेरिकाबाट चाहिँ युसिएसएफ क्यालिफोर्नियाको स्ट्रोक लिडर्सहरू सबै कन्टिनेन्टको आउनु भएको थियो। र हामीले चाहिँ अहिले गभर्मेन्टलाई हामीले नेपालमा गभर्मेन्ट थ्रु चाहिँ स्ट्रोकको ट्रिटमेन्ट प्रोटोकल पनि हिजो चाहिँ हामीले रिलिज गऱ्यौँ हजुर। त्यो first time in the country हजुर।
ए okay, ए ओके, ए
हामीले त्यो पोलिसी चाहिँ हामीले हिजो गऱ्यौँ। अब प्रोभाब्ली स्ट्रोकको पेसेन्ट्सहरू जुन चाहिँ सेकेन्ड इम्पोर्टेन्ट किलर डिजिज हो र चाहिँ third important cause of disability हो, जुनमा अहिलेसम्म हजुर नेग्लेक्टेड थियो, त्यो पार्ट पनि अहिले चाहिँ सायद हामीले जस्टिस दियौँ हाम्रो पार्टको तिरबाट एउटा जो बिरामीहरूलाई हामी हेर्छौँ भनेर प्रमिस गरेका थियौँ। After so long, after 8-10 years लाग्यो हामीलाई यो गर्न, तर चाहिँ हामी खुसी छौँ।
यस्तो गहिरोसित आफ्नो पेसामा लाग्नु भएको छ। Why the jump to politics? Why now? Why politics? Why RSP?
हजुर, सो स्पेसली जस्तै as a physician, as a doctor, जब म हजुरको जस्तो हेर्दै थिएँ, बिरामीहरू हेर्दै जान्थेँ, बेसिकली हिलरको रूपमा काम गरिन्थ्यो। बिरामीहरूलाई हेर्दै जाँदाखेरि त्यो पेन देखिन्थ्यो। मैले जतिलाई पनि मैले भन्थेँ, भन्ने बेलामा म त दुखियाको सङ्गत गर्ने मान्छे हो, जुन दिन चाहिँ उहाँको बिमारी सन्चो हुन्छ त्यो दिन हाम्रो फ्रेन्डसिपै टुट्छ भन्थेँ। सो त्यो पार्टले चाहिँ मलाई चाहिँ कस्तो लाग्थ्यो भने म थाउजन्ड्स जस्तो भन टेन्स अफ थाउजन्ड्स पपुलेसनमा त पुगेँ, तर मैले सोचेको जुन मेरो स्किल छ त्यो ट्रान्सफर गर्न अरू रिमेनिङ जस्तो हामी 30 करोड पपुलेसन भन्छौँ त्यसैमा पुग्ने कसरी, 3 crore, I mean 30 million, sorry, 30 million population जुन भन्छौँ त्यसमा पुग्ने कसरी भनेर भन्दाखेरि त्यो चाहिँ पोलिसी लेभल बाहेक अर्को देख्दै देखिनँ मैले हजुर।
Three crores. 30 million.
किन भन्दा यी चिजहरूको डेफिसिट अहिले पनि समाजमा छ, ट्रिटमेन्ट नपाएर डिफ्रेन्ट एस्पेक्ट्स अफ ट्रिटमेन्टको। त्यसले गर्दाखेरि मैले चाहिँ अब पोलिसी लेभलमै गएर एउटा stronger policy, better policy for health related जस्तो इस्युजहरूलाई लिएर, ताकि पेसेन्ट फिल that like हाम्रो हेल्थ चाहिँ हाम्रो कन्ट्रीले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ एकदम सेक्योर्ड बनाएको छ। अब we would not have to die like without a reason. हामीले चाहिँ ट्रिटमेन्ट चाहिँ अन टाइम पाउँछौँ, हामीले best treatment at par with the international standard पाउँछौँ भन्ने त्यो कन्फिडेन्स दिन सकिन्छ भन्ने मलाई विश्वास छ। त्यसले गर्दाखेरि म चाहिँ पोलिसी लेभलमै काम गरेर चाहिँ मेरो इच्छा भएर म आएको। र सेकेन्ड पोइन्ट हजुरले भनी गर्दाखेरि सेकेन्ड पोइन्टको क्वेसनको एन्सर चाहिँ why RSP very interesting हो। बेसिकली आरएसपी म जस्तो मान्छे जसले चाहिँ केही गर्छु भन्छ त्यो ठाउँको लागि चाहिँ ठुलो प्लेटफर्म हजुरहरूले खडा गरिदिइसकेको छ एउटा टिमले। र त्यो प्लेटफर्म मात्रै होइन, हजुरले त्यो एथिक्समा बसेर हजुरहरूले हामीलाई इन्सपायर पनि गरिसकेको छ, मोटिभेट पनि गरिसकेको छ। हामी रविज्यूबाट लिएर अब हजुर हुनुभयो, डिपीज्यू हुनुभयो, अरू सबै शीर्ष नेताहरूले हजुरहरूले त्यो एउटा चाहिँ यो ट्रुली भन्दैछु मैले, यो एउटा चाहिँ एउटा इन्सपिरेसन र मोटिभेसनको सोर्स छ। मेरो लागि ठुलो आँट चाहिएको थियो मलाई यो गर्नको लागि, मलाई एकदम ठुलो आँट चाहिएको थियो। तर मैले त्यो आँट किन लिएँ भन्दा मलाई पहिल्यै त्यो भित्रबाट इन्सपिरेसन थियो, म यसरी गर्छु, मेरो एउटा आफ्नो एसपिरेसन पनि थियो यो पार्टमा यसरी काम गर्छु भनेर। तर हजुरहरू सबैको, सबै नेताहरूको त्यो प्रिन्सिपल्स देखेर, त्यो एउटा प्रोसेस देखेर र एउटा चाहिँ जस्तो हामी म प्रोटोकल अघि भर्खरै प्रोटोकल गर्दा प्रोटोकल बेसिसमा काम गर्ने जुन चाहिँ एउटा हाम्रो स्ट्यान्डर्ड अपरेटिङ सिस्टम जुन हामी भन्छौँ त्यो चाहिँ हजुरहरूले भन्नु मात्र भएको छैन, हजुरहरूले त्यसलाई पक्का त्यसलाई इम्प्लिमेन्ट पनि गरेर बसेको छ। र मैले के के गरेको छु भने यताको मेरो स्टडी अनुसार मैले के पाएको छु भन्दा हामी खसारले त आफ्नो ठाउँमा छँदैछ, तर चौधरीको बाहुल्यता छ यो ठाउँमा। त्यस्तै गरी हाम्रो चाहिँ यो ठाउँमा चाहिँ मगर समुदायको बाहुल्य छ, त्यस्तै गरी हाम्रो यादव समुदाय र मुस्लिम समुदायहरू पनि हुनुहुन्छ। यो ठाउँमा यो पाँचवटा प्रमिनेन्ट समुदायहरू बस्नु भएको छ। र fortunately I am close to few of the leaders like यो सबै समुदायबाट, किनभने यो हेल्थको कन्टेक्समा हामी आएर जोडिन्छौँ नि। र यो समुदायहरूलाई म मेरो पास्ट हेर्दाखेरि पनि म इन्डिजिनस पपुलेसनमा चाहिँ मेरो अलिकता रिसर्च पनि गरेको छु र गर्दै पनि छु अझ पनि। र त्यस सायद मेरो पोलिटिकल पहिलाको करियर पनि यो यही समुदायसँगै मैले चाहिँ घुलमिल गर्दाखेरि मैले चाहिँ उहाँहरू चाहिँ yeah, I think I can carry more than 60 to 70% of this communities.
You think you can carry that community?
त्यो चाहिँ मलाई चाहिँ हुन्छ, किनभने मैले चाहिँ उहाँहरूलाई डिफ्रेन्ट कम्युनिटी होइन, मैले उहाँहरूलाई ह्युम्यानिटीको रूपमा हेरेको छु। त्यसले गर्दाखेरि we have a different kind of touch with them and I feel like I'm pretty confident about that, like I can crack down all these things because I have त्यो लिडर्सहरू हुनुहुन्छ।
र त्यसपछिको सेकेन्ड पार्टमा उहाँहरूको अनुयायीहरू जति पनि हुन्छ, उहाँहरूसँग पनि हामीले कार्यक्रमहरू गर्दै गर्छौँ। In fact I get invitations from Muslim community, बिहामा आइदिनु, यो सबै हुन्छ र म इन्भल्भ पनि भइरहेको हुन्छु, आफूले सकेसम्म सबैमा इन्भल्भ भइरहेको हुन्छु।